तर मैले त कति विश्वास गरेको थिएँ, मेरो श्रीमानले मलाई कति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिएँ। तर आज मलाई श्रीमानबाट धोका होला जस्तो मैले माने। तर मेरो भदैले ए भगवान्, धोका कहिले जिन्दगीमा मैले सबै भनेको त भन्दैन, माइतीले फेरि रिस उठ्ला। ट्याममा पानी खान दिन्नन्, मलाई खाना भोक लाग्छ।
अब रिसको बेलामा केही कुरा भन्नुभयो होला, त्यस्तो कुरा गर्नुभयो।
चेलीको एउटा माइती हो के पिरबिसाउने छौ।
आज नानाले देखेको बेला मलाई यस्तो बनाउने हो त सीता, लोग्ने मान्छेको त भरोसा हुने रहेनछ।
Hello everyone, good morning, new day and new vlog.
Hello,
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आज बिहानै मेरो भाइ बहिनी चाहिँ आज शनिबार, मेरो भाइ बहिनी कान्छी बहिनी खोइ कतातिर गएको छिन्, पानी सानी ओसारिरहेको जस्तो मान्थे। कान्छो भाइ बाँको खोज्न गएको छ अनि हजुरआमा बसेर आगो तापिरहनु भएको छ। अझैसम्म बिहानसम्म त हल्का हल्का जाडो जाडो हुन्छ। बुढीले चाहिँ यहाँनिर खाना पकाइरहेको छिन्। म चाहिँ भर्खर भर्खर उठेर बसेको छु। आज चाहिँ फ्रेस भएको छु है। फेरि आज चाहिँ मुखसुख धोएर धारासारातिर गएर अलिकति उ भएर, सदा म मुख नधोएर पनि मुख नधोएर तपाईँहरूसँग हेलो भन्न आउँथेँ। आज मुख सब क्लिन भएर आएको छु। सो अनि हाम्रो चाहिँ के छ भनेपछि कान्छो भाइले बाँको यति धेरै गराएको छ। अहिले बाँको खोजेर आउँछ। अस्ति योभन्दा अगाडि हामीले बाँकोको बोरी बनाएको थियौँ नि हजुरआमा, बाँकोको बोरी बनाएको थियौँ। सायद एक दुई छाक खाइ, एक छाक त खाएको थियो नि।
खाएको छैन, त्यहाँ राखेको छु।
मैले त एक छाक खा जस्तो मान्थेँ बाँको।
खाने हो।
तपाईँहरूले थाहा छैन बाँको कस्तो हुन्छ भन्ने। त्यो आजभोलि उम्रिन्छ नि त्यो सुइरा जस्तो क्या, त्यसलाई फेरि चुकको भन्दा पनि त्यो कापु हाल्छन्, गाउँघरमा कापु हुन्छ, त्यो कापु हालेर तिनी हालेर त्यसलाई त्यो ऊ के अरे चिलाउने मार्छ क्या त्यसले। अनि बल्ल नत्र सकिन्न। मेरो भाइले पुरा पहिले त्यो मेरो साइलो भाइ छ, अहिले त यहाँ छैन, त्यो इन्डिया छ। त्यो भाइले तरुल भनेर गप्पा गप्ते गाना खाएर बिचरा कति टिठ लाग्ने जस्तो पहिला पहिला सानो सानोमा कस्तो टिठ लाग्ने भएको थियो बिचरा। त्यही भएर त्यो चिलाउने मार्नको लागि चुक हाल्नुपर्छ नि बुढी। तिमीले खाएको खाएनौ बाँको? कहिले खाएको छैन हो हजुरआमा? अब एक दिन बाँको तरकारी बनाउँला है, बुढीले खाएको छैन भने एक दिन यिनलाई खुवाउनु पर्छ। ए कान्छी, ए कान्छी नानी,
कान्छी होइन, कान्छा आउनुभयो।
ओ कान्छा त गाइस हेर, मैले भने नि बाँकोको कुरो गर्दै थिएँ। कान्छाले, कान्छा भाइ बाँको लिउ त, कति ल्याएको छिन् बाबुले, कुटी लग्छ, कुटीले कुकु कुक पारेर ए फेरि गानैसित लिएर आएर रहेछ गाइस। हेर्नुहोस् त, यस्तो हुन्छ गाई। ओहो हेर्नुहोस् गाइस, ए यस्तो छ यो हो यसको सुइरा, यस्तो मिठो हुन्छ नि यसको तरकारी, कति मिठो हुन्छ भन्ने कुरा के थाहा।
ए के गरे आगे घुँडा नै गराउनु।
ला कान्छा राख, यो त मैले घुरानै घुरान गराएको के हो। ओहो
अरे फुपू आउनु।
ए राम, ओहो गाइस, ए सरप्राइज सरप्राइज। ओहो फुपू, ला फुपू त आज त एक्कासी नभनिकन आउनुभयो त।
अरे यस्तो गोरुको खै बिरामी भए मान्छेले अरे यत्रो झोला बोकेर।
बल्ल बल्ल बोकेर आएको छु नानी,
ओहो मेरो फुपू, खुट्टी ल्याउनुहोस्, खुट्टी खुट्टी खुट्टी।
के गर्ने
ल फुपू आउनुभयो, अकस्मात आउनुभयो त।
कति रह्यो भाग्यमानी भाइ,
फुपूको आशीर्वाद लागोस्। आउनुहोस् फुपू।
भाग्यमानी भाइ हुन्छ नानी,
कस्तो अचम्म तरिकाले बिहान नै आउनुभयो त तपाईँ त।
आएकै नानी बिहान नै आएको छु।
बस्न आउनु गाइस, हाम्रो मेरो फुपू उहाँ आउनुहुन्छ।
बस्नु फुपू।
एघार ढोकिदिन्छु।
बेला बेला तपाईँहरू म उहाँको घर पनि जान्थेँ, तपाईँहरूले देख्नुभयो पनि होला मेरो भ्लग हेरिरहनेले।
के भयो? के नसक्ने मान्छे।
के हाल्छ धौ भएको छ अब।
आहा फुपू आएको भर्खर हामीले खानासाना बनाएर नि भ्याइगयौँ, हेर्नु ट्याक्कै फुपू आउनुभयो। अनि फुपू घरतिर त सबै सन्चै आरामै हुनुहुन्छ नि?
अँ नानी सन्चै छु, सन्चो भएर बल्ल बल्ल आएको छु के त्यही भएर झोला झार्न नसकेर सीताले झारिदिन्।
अचाल कस्तो छ? अचाल त अलि यताउता उ गर्नु सक्नुहुन्छ होला नि पहिला,
अँ नानी अलिअलि भित्र बाहिर त गर्छु, तर यताउता पूजापाठ गर्ने पकाएर खान अलि सकेको छैन।
सक्नुहुन्न नि?
अँ सकेको छैन।
हो।
अरू त
अनि भाइ बहिनीहरू त आज शनिबार के र छुट्टी होला नि स्कुल?
अब छुट्टी छ, भाइ बहिनी तै थिए बसेको थिएँ, म त सेबारे हिँड्दै आइगएँ नानी।
यस्तो त यहाँ कहिले आउनु न त नि, बिहान नै आज आउनुभयो टक्क।
कहिले
कि कतै जान लागेको पस्या कि
होइन म यही काइँली आमा नि आहम, मलाई घरमा सन्तक पनि छैन कहिले अब
किन के भयो र फुपू?
यस्तो फाजुल टर्चर दिइरहनुहुन्छ,
किन के भन्नुहुन्छ कि फेरि टर्चर दिनुभयो?
त्यही भएर नानी। अब टर्चर दिनुहुन्छ, मैले सक्दैन, न पूजापाठ गर्नु सक्छु न मैले पकाएर खान दिन सक्छु। बिरामी भएको छ मेरा आमा जान्छु भनेर आएको।
किन त्यस्तो गर्नु, झन् भर्खर अपरेसन गरे मान्छे, त्यस्तो गर्नु न तै त फेरि हावा कुरा गर्नुभयो के र?
त्यहाँ त त्यस्तो त्यस्तो भगवान् जस्तो हुनुहुँदैन थियो, कति सोझो
ल
भगवान् जस्तो हुनुहुन्थ्यो जवानी किन
लाटो बिचरा कुरा बुझ्ने।
भँदै त अब त्यस्तै हो, त्यहाँ आएपछि त दुःख सुख बोल्दा भन्दा आम के काहीँ अब मलाई
र अब हाम्रो भयो भानी
दाइ भाउजू घर त हुनुहुन्न, हुन त भए तपाईँले के पीडा पारम र
अहिले औषध गरे मान्छेलाई कस्तो कस्तो भगवान् जस्तो जवानी हुनुहुन्थ्यो, के पीडा पार्नु भयो र धेरै भन्न पर्दैन के बा।
त्यो काहीँ अब के भनौँ र खै काहीँ अब त्यस्तै छ। अब त्यत्रो अब नाना देख्ने बेला न पीडा परेको छ कि काहीँ अब मलाई। सीता आऊ, कता आएर बसेको छु, आऊ आऊ त्यो यता बस।
उता बस क्या, उतापट्टि उता चकटी छ। त्यहाँबाट फुपूबाट
बिहान नै आउनुभयो फुपू, म त जाम्ला भन्दा थिएँ भेट्नलाई, माया लागेको थियो।
अब त्यही त अब तिमीहरूले अब मलाई नराम्रो देखाएको छौ, अब भेट्न जान्छु भनेको थियो के र मलाई त्यस्तै पीडा पऱ्यो नानी।
हजुर।
त्यही भएर तिमीलाई पनि त अब तिमीसित झन् के पीडा देखाम र, अब तिमीलाई माइत जानु छैन केही छैन, तिमीसित धेरै कुरा मैले किन गर्छु र,
किन गर्नु
उनलाई झन् झनै पीडा छ।
झनै पीडा छ।
ए
नकर नेउली चाहिँ तिमीलाई भन्दा झन् मलाई पीडा छ भन्ने त जातै हो।
के काहीँ अब छोराछोरीले पनि कहिले थाहा छैन। म त बिहान 5 बजे उठेँ, अनि त्यही झोला सताएँ थाङ्रा थुङ्री राख्दा राख्दै त्यो त धेरै त भयो कहाँ अब। अब एक सर लाउन पऱ्यो, अब तपाईँ कपडा लाउन, अब बुहारी कपडा लगाएर मलाई सन्न, अब त्यही थाङ्रा थुङ्री भए पनि लाम्ला भन्दा र त्यही भने त्यहीले नि धौ भने सीता आऊ झोला बोक्दैन भने कि तै फेरि हत्ते देखाएको कहीँ अब।
पऱ्यो बा सन्न फुपूलाई पानी पिस लाग्ला, भोक लाग्ला, या त अलिकै
म अब फुपू त अब
केही खान्न मैले,
चिसो चिसो छ ल्याइदिए त हो खाबा, त्यही पनि तिमीमा
केही खान्न कहिले अब मलाई सबभन्दा त्यही आउँदै हुनुहुन्छ भन्दा आमा आफू त अब बाबुआमा उहिले अब सोचिनु भइगयो।
के त हो बा आयो मलाई अहिलेबाट माया गरे होइन गएर मलाई अलि बाबुआमा छाउनीबाट मायाको आमा हुन् अलि तिम्रो
त्यस्तो त नगर्नु पर्ने, म शोकमा परिरहेको छु क्या, हेर्नु न फजुल गिलास ल्याइदिनु त।
मैले खान्न सीता,
होइन, भोक लाग्यो होला बिहान त्यस बेला आ मान्छे।
मैले केही खान्न सीता,
ए सीता फुपूलाई पानी ल्याइदे, पानी ल्याइदे, पानी पानी ल्याइदे।
पर्दैन पानी बिग्रा ला छैन।
दादा कतमाबाट मनमा पीडा भएर यहाँ हो त्यही आएको मान्छे त्यो दिन मार्ने
पानी होइन कि मैले मेरो फुपूलाई चिसो ल्याइदिएको छु। ल यो खानु त पहिला।
मैले खान्न कि सीता, मैले कहिले अब
होइन, यति खानु, यति
खानु खानु, चिसो
खान्न, मैले
खाएर बिहानै अब त्यस
चिसो त खानु,
खाना खान्न।
बेला हिँड्ने मान्छे अब हात मुख घाँटी।
म त धेरै दिन भयो कि खानापिना नखाएको पनि, त्यस्तै टेन्सन परिरहेको हो नि त।
हजुर, यो खानु। म मेरो फुपूले यताउता केही खानुहुन्न, मेरो फुपूलाई म चोखो बनिदिन्छु।
मेरो बुवाले दिएको नि सुबास खान्छु
खानु खानु।
खानु।
अरू त के खान्छ र फुपू?
हुन्छ
यही अब पानी खाने, चिसो खाने, त्यही त, के गर्ने।
सीता कहिले अब घाँटी झन्डै गइन,
कस्तो रे, कस्तो
बेसी बोल्यो भने यहाँ घाँटी खरङ गरेको बाबा बाबा खाऊ बा खाऊ
भयो कहिले अब लाउनुहोस् मल भयो
भइगयो, खानु न
खाऊ
भयो भयो
सट्टै।
खाऊ खाऊ
भयो भयो
त्यही हिजो हजुरआमाले त्यो उ ल्याउनु भएको थियो चिसो, हाम्रो हजुरआमाले फेरि त्यो चिसो खुब मन पराउनुहुन्छ के फुपू, अनि त्यही राखेर
भयो के भयो भयो।
सट्ट पार
खाइरहनुहुन्छ क्या बेला बेला। अनि त्यही होइन फुपू, होइन हुन त के हो न, तपाईँले खानुहोस् क्या।
लौ तिमीले खाऊ, के हुन्छ र फोपो खान खाऊ, लौ खाऊ खाऊ। अनि भयो मलाई सस्तै पुग्छ।
यो त सुत्केरीको न्यु पारी मैले टाउको खाने भने जस्तो भइगयो त।
होइन होइन खाऊ खाऊ। अब बुहारीलाई त जुठो दिन्न मैले, किन दिन्छु र, मेरो भँदै हो कि कहिले अब
टाउ नखानु
हो हो
ए जुठो
अनि मिठो फुपू आएको खुसी त लाग्यो, तर फुपू यस्तो भएर आउनुभएको रहेछ।
मेरो त भँदै आज मैले कहिले जिन्दगीमा नसोचे मलाई तेरो फजुली गराउनु भयो त नानी।
तर त्यस्तो
तिमीहरूले त आज मेरो घर जान्थ्यौ, खुसी देखाएको थियौ। यत्रो वर्ष हेर्नु न कहिले अब मेरो बिहा भएको नि आज 22-23 वर्ष भयो।
भयो बा भयो भयो भयो
मालेको वनबाट तिनी घाँस काटेर चाचार बहिनीलाई तिनी अगाडि नानी पछाडि घाँस गराएर त्यत्र बाख्रा भैँसी पालेर बसेका मान्छेलाई आज अपरेसन गरे बेला मलाई यत्रो दुःख दिने हो त काहीँ अब म कहाँ जाने के काहीँ अब म कहाँ जाने?
हो हो बा हो कहाँ
त्यही भएर अलिक चौरीसित बस्ला भनेर आम के र अब सुबास अब दुःख नमाने के र नयाँ बुहारीले पनि दुःख नमाने।
होइन, दुःख त होइन फुपू, हामीले किन दुःख मान्ने, दुःख त तपाईँलाई भइरह।
किन दुःख मान्ने, म त फुपू।
अहिले हेर्नु त अपरेसन गर्नुभएको थियो भर्खरै, तपाईँलाई भेट्न मैले झन् सीतालाई पनि भनेको थिएँ, सीतालाई पनि भन्नुभएको थियो तपाईँले, सीतालाई पनि लिएर आएँ भन्नुभयो, सीतालाई लगेर जाम्ला भनेको थियो।
अब
आज फुपू जुरु जुरु उठेर आउनुभयो, त्यत्रो झोला झोला नि गोरुको छ कि हो के छ कुन्नी।
घरको छ त्यत्रो अपरेसन भर्खर गरे मान्छे त्यत्रो झोला बोकेर।
अनि फुपू फाजुले अनि त्यस्तो त नगर्न पर्ने हो।
मलाई जिउको माया लागेन कि नानी, मलाई शरीर मेरो यस्तो छ भन्ने मलाई जिउको माया लागेन। म मेरो थाङ्रा भोगटा बोक्छु जान्छु।
फाजुले चाहिँ खासमा गरेको के हो, मैले त्यो कुरो बुझेकै छैन, त्यो कुलस्त तरिका।
अब मलाई खाना पकाएर समयमा दिन्नस्, अब मलाई यत्रो दुःख गर्ने हो मैले, रात दिन अब दुःख गरेर आउने हो, मलाई समयमा खाना हुन्न भन्ने एकदम टर्चर दिने। अब त भक्ति बन्न बस्ने, मलाई समयमा खाना नहुने भन्ने, अब पूजा गर्ने हो, पूजा गरेर नभ्याइने नानी। अब अहिले त दुःख
ए भनेपछि उहाँले भन्नुहुन्छ कि त भक्त भक्त भन्ने तिनी गर्ने, खाना बनाएर भने खाना नदिने भन्दै उ गर्दै गर्नुहुन्छ।
भक्त भक्त भन्नुहुन्छ।
त्यस्तो नगर्ने, त्यहाँ त एकदमै हजुरआमा लास्टै सोझो हुनुहुन्थ्यो त्यहाँ त, हाम्रो भेना जस्तो सोझो हुनुहुन्थ्यो।
अब कहिले आबेले त बिहा गर्दै, तिम्रो त साना थियो के र, कहिले आबेले त बिहा गरिदिनु भयो के र मलाई मागेर त्यत्र बिहा गरिदिएर 16 वर्षमा बिहा गरिदिनु भयो।
त्यत्रो बच्चामा बिहा
आज 22-23 वर्ष अब हुन लागिसक्यो।
भयो
कहिले अब मलाई अब म जति सहन सकिनँ कहिले अब रुनियो, अब मनदेखि धोका खाँदाखेरि
ऐ पैसा सहिएको थियो जे जे भए पनि, तर यो पीडा यो बेलामा सहन सकिनँ।
यो बेलामा जात सहन सकिने हुन्छ कि कहिले अब, नत्र भने त तिनी नानीहरू जन्मिने बेला नि पीडा भयो। तर म आइनँ कि कहिले अब मलाई जति यही अपरेसन गरे बेलामा जति मनमा पीडा डाहा छुट्यो। र अब त्यही तपाईँ अब हुनुहुन्छ क्या र, अब
आयु आएकै नाम भयो, आयु भँदै छ बा
त सधैँ सेटिङ भइगयो। तर मैले त मान्दै म जाँदै जान्न कहिले अब, म जान्न कहिले।
जाने हो बा।
म अब जे भयो भयो, अब यतैबाट जता बस्न पाइन्छ उतै जान्छु, तपाईँसित बस्छु, हेर्छु बस, दुःख नमान्नुहोस्, म जान्न।
त्यो त छोरा छोरी छ, सानो पिल्सा नानी छ।
म तेरो फजुले मलाई टर्चर दिएको दिइ दिएको दिइ दिएको दिइ, म जान्न। के भन्छस् तपाईँ बुझ्ने भएको छ, तर नयाँ बुहारीले फेरि नसिकी अब म त अब चेलीबेटीले यस्तो गर्ने छन् भनेर तिमीले त अब नमाने होइन सुभाष। मैले
ओहो, म त शोकमा परेँ हेर्नु, अब के गर्ने के नगर्ने त।
म आटो बस्छु है, के चाहिन्छ है?
भोक लागेछ बे कहिले, मलाई जति भोक लागेछ, अब खाइनँ।
म आटो बस्नु है बा।
अब यहाँ त मैले त माइत आएछ त खान त पऱ्यो र घर त खाइनँ मैले।
ओहो,
हुन्छ मलाई त्यही आँटो भए नि हुन्छ, त्यही भए पनि पकाइदिनुहोस् त। हेर सीता, अब दुःख त नमानेको र भने म त जति पीडा पर्दा आएँ, पीडा भएर म आएँ नानी, दुःख नमाने। तिमी नि अब खै मेरो भदैला अब मन पराएर आछौ आउनु त। अब खै त मैले यत्रो 20-22 वर्षसम्म दुःख गरेर आज नसोचेको कुरा नाना ऊ मेरो जेठ छोरीबाट त यो सुभाष तिमीसितको हो शर्मिला, अब तिमीसितको मान्छे ओह मैले नाना देखेँ, आज नाना देखेको बेला मलाई यस्तो बनाउने हो त सीता। अब लोग्ने मान्छेको त भरोसा हुने रहेनछ, कस बेला के हुन्छ भनेर थाहा हुने हुन्छ क्या सीता। हेर
त्यही त हो फुपू, अब सानोतिनो कुरा अब घरमा भइहाल्छ। फुवाजु पनि अब काम गर्न हिँड्ने मान्छे हो, अब रिसको बेलामा केही भन्नुभयो होला, अब त्यस्तो होइन त्यस्तो भन्नुभयो भनेर र म जान्न भन्ने त्यस्तो गर्ने होइन।
होइन म त जान्न सीता, हेर म जाँदै जान्न सीता म।
बरु फुवाजूसँग कुरा गरौँला। अब यति सानो कुरामा त्यत्रो नानी बाबु त्यत्रो हुनुभएको छ, अब दिदीको अब नानातिना देख्नु भएको तपाईँले, अब तपाईँले यस्तो कुरा गरेपछि भोलि बिहान अब म तपाईँले आफै बाबुआमाले बिहा गरिदिएर त मलाई यस्तो भयो भनेर भन्नुहुन्छ। भोलि बिहान जाऊँ म आफ्नो मनले आएको, मेरो न जाने ठाउँ कोही छ न केही छ, म त तपाईँहरू भनेर पो तपाईँहरूको आहार भरोसाले पो म यहाँ बसेको छु, यस्तो टिकेको छु।
हो हुन त त्यस्तै सोचेर बसेँ, तर म भएर जान्न। अब के गर्नु त नानी, म भएर जाँदै जान्न।
होइन त्यस्तो कुरा गर्ने होइन,
तिमीले नानी तिमीले भरि यस्तो कुरा कहिले नसोचे, तिम्रो कहिले पनि यस्तो नराम्रो नहोस्, तिम्रो त मैले त आशीर्वाद दिने, तिम्रो राम्रो होस् भन्ने मान्छे हुन्। म भरि जान्न नानी, 2-4 दिन म यताउता अब लिउन आउँदैछन्, म जाँदै जान्न।
होइन 2-4 दिन बस्ने, यहाँ बस्नलाई यो पनि तपाईँको आफ्नै घर हो। म 2-4 दिन बस्छु भन्न परिन, जति बसे पनि त्यो तपाईँको आफ्नै घर हो। हामी आएर ऊ हुने भन्ने होइन। तर अब आउनुहुन्छ फुवाजु पनि, अब रिसको बेलामा केही कुरा भन्नुभयो होला, त्यस्तो कुरा गर्नुभयो होला, हामी पनि कुरा गरौँला फुवाजूसँग। फुवाजु आउनुहुन्छ घर, अब त्यसरी गर्नु भएन। अब फुपूहरू हुनुहुन्छ, यत्रो हुनुहुन्छ भनेर पो म यसरी डह्रो भएर बसेँ। अब तपाईँहरूले यस्तो गरेपछि अब भोलि बिहान म कसरी बस्ने, मैले के सिकेर बस्ने, अब तपाईँहरूले सिकाएको कुरामा पो म अगाडि बढ्ने हो फुपू।
हो नानी, हुन त तिमीले भने बच्चाले भने मान्नुपर्छ पर्न त अनि सबभन्दा ठुलो कुरा तिमीलाई पनि पीडा दिएँ मैले आएर, आमालाई पनि पीडा दिएँ, धेरै त रुनु भएको छ है आमा पनि त बिचरा।
होइन
मेरो छोरी कहिले दुःख छैन भन्नु त रुनु भएको छ कहिले। अब सुभाष हेर, म त अब तिमीले दुःख नमाने म त,
होइन दुःख केही छैन फुपू, अब दुःख त तपाईँलाई परे यस्तो बेलामा हामीलाई दुःख होइन के, एउटा चेलीलाई अब भनिन्छ नि चेलीको एउटा माइती हो के, पिर बिसाउने चौतारी भने माइती हो होइन। त्यही भएर अब तपाईँ आउनुभयो
तर तिम्रो साना थियो, तिमी बुझ्ने भएको छौ, अब अलिकति बुझ्ला मेरो भदैले केही कुरा सम्झौला, म पनि केही सिकाउँला नि। अब नरौ, रुने होइन, के गर्नु त।
होइन यस्तो हो कि अब फाजुले यस्तो गर्नुला भने त मैले सोचेको छैन। हेर्नु तपाईँ घर गइन्थ्यो बसिन्थ्यो, हामी गइ त रहन्थ्यौँ होइन र फुपू सबलाई।
हो मैले सबैलाई खुसी बनाउने, सबै माइती भदै भदैलाई बोलाउने, मेरो घरमा राम्रै छ, अझै पनि छ छन् त, त्यस्तो दुःख त नमान। त्यही पनि फजु अब खोज्न आउनुभएछ। अब तिमीलाई त्यस्तो बेला मैले केही टर्चर दिन्न, किन अब आमालाई पीडा पार्न गयो भन्नुभएछ भने ठिकै छ, नत्र भने म
त टेन्सन नगर्नु फुपू, केही हुन्न। अब त्यहाँलाई त्यस्तो त नगर्नु पर्ने हो त, त्यहाँ फेरि म त के भनौँ र खै, अब फुपू नजान्ने हुन्न। अब तपाईँहरूले त हामीलाई सिकाउने बुझाउने गरिरह गर्नुहुन्छ पनि, अब मैले त के भन्ने अब
अझै पनि गर्छु। छ मेरो मन्दिर छ, मन्दिरमा गएर नि बस्छु म, किन बस्यो भने। तर म तिम्रो फाजुले म अब यस्तो गर्दैन, यस्ता यस्ता भदेउ रहेछौ, मलाई त मैले त बुझिन चुकेर नभन्दै म अलिकति जान लागेँ। चिन्ता नगर, नरौ सीता, दुःख नमान है। यस्तो पार्न आउनुभयो भने दुःख नमाने, एक गाँस निश्चय पकाएर खानिदेऊला आज भनेर आउँ। किन टेन्सन गर्छौ र, भइहाल्छ मान्छेमा अब झैझगडा त भइजान्छ। तर अब मेरो चिन्ताले तिमीहरू कति पनि उ नगर, तिमी किन यस्तो रुन्छौ, कति सानो मन नगरौ न त, त्यत्रो सानो मन नगरौ।
होइन के फुपू। अब फुपू यस्तो यस्तो फाजु त्यस्तो गर्नु न त, फाजुले आएर अहिले आएर तपाईँलाई यस्तो गर्नु भयो, बिमारी भएको मान्छे अझ अलि ऊ भए त ओहो भन्नुहुन्थ्यो, बिमारी भएर भर्खर अपरेसन गरेर उ गर्नुभएको छ, अझ डाइटहरू खाइरहनु पर्छ, माछा मासु फलफुलहरू, यो उमेरमा अझ भन्नुहुन्छ कि अझ खाना खान दिने मान्छे भएन, टाइममा खान दिने मान्छे भएन, पानी सारेर खान दिने मान्छे भएन भन्नुहुन्छ।
अब के गर्नु र नानी, अब माछा मासु खाऊँ भने खाना बन्दैन,
अनि त्यो भन्दाखेरि मन दुख्दैन? हामी त तपाईँको भदै हो के र, भदै हो, हेर्नु आफ्नो घरको हो कि फुपू तपाईँहरू त।
पानी पनि दिने मान्छे भएन के नानी, मैले त पानी पनि दिने मान्छे भएन हेर, टाइममा पानी खान पनि दिन्नन्, मलाई खाना भोक लाग्छ, चार टाइम खाने हो यति खाने हो त्यही पनि दिन्नन्। नानी चिन्ता नगर सीता, किन हो तिमी यस्तो उ गर्ने, नर तिमीलाई मैले उ गर्छु, साथ दिन्छु। अनि हामी छौँ, हामी अझै बलियो छौँ, मेरो छोरा छ, छोरी छन्, अनि यत्र माइतीहरू छौ, चाचार भाइ भदेहरू छौ, त्यस्तो चिन्ता नगर, रुने न। सीता तिमी त मस्तै टेन्सन गर्नु लागि चिन्ता नगर सीता, तिमीहरूलाई केही चिन्ता नगर। तर मैले 20-22 वर्षसम्म मैले दुःख काटेँ, दुःख भोग्दा कस्तो गरेँ के गरेँ, आज मैले त आज यत्रो पीडा सहन नसकेर मेरो आमा हुनुहुन्थ्यो तर म आएँ। तिमीले त झन् न आमा न बुवा आजसम्म हामीले देखा पनि छैनौँ। अब तिमीलाई मैले चिन्ता पार्न म त आएको त होइन सीता, त्यस्तो दुःख नमाने, नरोइ हेर। अब मेरो भदैनी हौ, तर भदैले पनि यस्तो नगराए मेरो सीतालाई, जस्तो मलाई आज पीडा परेको छ त्यस्तो तिमीले कहिले पनि सीताको आत्मा कहिल्यै नरुवाइदेऊ हाम्रो सीताको। र दुःख मान्छेलाई हुन्छ, बेलामा कस बेला दुःख हुन्छ, कस बेला पीडा पर्छ भन्ने थाहा हुने हुन्छ, मान्छेमा विश्वास त रहेनछ। तर मैले त कति विश्वास गरेको थिएँ, मेरो श्रीमानले मलाई कति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिएँ, तर आज मलाई श्रीमानबाट धोका होला जस्तो मैले मानेँ। तर मेरो भदैले ए भगवान् धोका कहिले जिन्दगीमा नदियोस् भनेको छु हेर मेरो भदै। अनि तिमीले चिन्ता केही नमाने, मेरो पनि को छ र, म कहाँ जाने हो र नभने, मन मस्तै दुखेर हिँड्ने हम। आज कति दिन भयो खाना पनि मिठो भएन हेर, खाना खान्छु भन्छु खाना पनि मिठो हुन्न। अब जोडाले पीडा दिएपछि त छोराछोरीले पनि देखिने हुन्छ, अब कोही छोरी छिमेकले पनि देखिने हुन्छ। अन्त अब दिदीबहिनी घर जानु पर्ला भने मेरो आमा पनि जान्छु, बुझ्ने सीता अब सुभाष छौ भनेर आऊँ नानी। यस्तो कहिले पनि उयो नगरे, दुःख नमाने, नरहे सीता, सुभाष नरहे।
हजुर होइन, अब मन त रोया भन्दा पनि अब मन त दुखिहाल्छ नि फुपू यस्तो हुँदाखेरि।
किन
अब तपाईँलाई यति दुःख परे अहिले आएर बिचरा नसोच्याको के, नसोच्याको यस्तो होला भनेर त मैले सोचेँ आएर सोचमा त मनमै अब हुन्छ नि त, अब मनमै नभएको कुरा मनमै नभएको झन् फुपू आउनुभयो भने कति खुसी भएर झन् आउनुभयो भने त झन् फुपू त यस्तो तरिकाले आउनुभएको रहेछ।
बच्चा हौ, बच्चा हौ तिमीहरूलाई के गर्ने के नानी, अब दुःख बुढो भएपछि
अब के भन्ने अब फुवाजुलाई के भनौँ र खै, अब
अब आउनु भएछ भने अब भनौँ लागेर
आएपछि जाने नत्र किन जाने र, अब आएपछि जानु होला। त्यत्तिकै अर्का छोरीलाई लग्दासम्म लगेर त्यस्तो उ गरेर आजसम्म दुःख गर्नुभयो, 20-22 वर्षसम्म दुःख गर्नुभयो।
जानु, म जान्न। अहिले मैले काम गर्न सकिनँ भनेर होला के नानी हेला गरेको, मलाई अरूले काम गर्दैन, प्यारो हुनेछ।
अनि त्यही त हो, काम गर्दासम्म प्यारो हुने नत्र प्यारो नहुने अर्का छोरी त्यो पनि हुन्छ नि त। अलिकति लैसकेपछि आफ्नो जीवनसाथीलाई कस्तो तरिकाले राख्ने हो के हो, सुख दुःखमा काम लाग्दैन भने त्यस्तो अब श्रीमान के काम।
त्यही त भनौँ हेर भने अब उ नगरे।
अब आएपछि त्यहाँ आउनु दिनु, म केही भन्ने नै होइन, आएपछि त्यहाँ म कुरा गर्छु त्यहाँ तर अब निश्चय आउनुला, चाहिन्छ भने आउनुला, निश्चय चाहिन्छ ज होला।
कुन त चाहिन्छ कि चाहिन्न, अब नचाहिने जस्तै गराउनु भएको छ र
तर किन अहिले यो बिमारी हुँदाखेरि पो तपाईँलाई त्यो भन्नुभयो, भोलि सन्चो लाग्न त चाहिला त फेरि। अब खाना गराएर खानिदिने मान्छे भएन भनेर त्यहाँलाई खाना खानिदिने मान्छे भएन, काम गर्न सक्ने, त्यहाँलाई काम प्यारो भयो कि तपाईँभन्दा काम प्यारो भयो होइन?
खै कामै प्यारो भयो।
कामै प्यारो भयो।
छोराछोरीले बनाएर दिएको भने जस नदिने, अनि मैले खान पाइनँ भन्ने, खै त मलाई जान भएको के फाइदा भयो भन्ने, त्यस्तै गरिराख्नु त जाति सधैँ छ किन। म त बल्ल बल्ल आएको छु, घाउ दुखिया छ, घाउ भयो, गाह्रो भयो। यति फेरि सीतालाई ठ्याक्क देखेँ, फेरि तिम्रो त कन्याथोरले बसेर रहेछ सीता, ठ्याक्क त्यहाँ काम गरिरहेको सीता। सीताले फेरि उनी फेरि धेरै ज्ञानी छिन् के, उनी भोग्या मान्छे हुन्, सबै कुरा भोगिन्, तर तिमीले दुःख नदे,
म त अब अब हुन त
जस्तो गरेर बिहादान गरेका छौ त्यस्तै गरेर बसे। हुन त अब मैले यो पीडाको बेला आएर मैले सम्झिने तरिका त मेरो होइन होइन, तर
होइन होइन, हो किन हो फुपू, अब तपाईँले भोलिको दिनमा के हुन्छ भन्ने त कसले पो देखाएको छ र होइन र फुपू?
त्यो एउटा पीडाको कुरा गरिदिए मात्रै हो,
पीडाको कुरा त हो, अब भोलिको दिनमा हुन्न भन्ने त कसले थाहा छ र होइन?
थाहा छैन, नहोस् भन्ने हो।
सकेसम्म नहोस् भन्ने होइन र। अब भोलि त कसले देखाएको छ, केही कुरा हुनसक्छ, अब त्यो त सकेभरसम्म नहोस्, सक्नु पर्छ।
तर महिलाले धेरै कुरा सहन त सक्छ नानी, सक्नु त
तर फुपू यस्तो होइन, यस्तो चाहिँ गर्नुहुन्न फुपू, जे भए पनि सहनशीलता हुनुपर्छ। हेर्नु, सहनशीलता भएन भने धेरै गाह्रो हुन्छ, त्यही भएर सहन सक्नुपर्छ। फाजुले केही कुरा भन्नुभयो होला तपाईँलाई, तपाईँले मन दुखाउनु भयो, आउनुभयो, केही छैन,
मैले सबै भने त भन्दैन नानी, मैले सबै भनेको त भन्दैन, माइतीलाई फेरि रिस उठ्ला यति बेला
अनि केही छैन, केही छैन फुपू, तपाईँ आउनुभयो राम्रो भयो। यहाँ नआएर कहाँ जाने हो र? हजुरआमा हुनुहुन्छ, हामी छौँ होइन, तपाईँको भए भइदिन हामी छौँ, जिउँदै छौँ के फुपू।
यस्तो हो किनभने म घोरे म
तपाईँले केही डर नमान्नुहोस्, डर होइन, केही ऊ नमान्नुहोस्, म यस्तो भयो भनेर केही नमान्नुहोस्, हामी छौँ। निश्चय त्यहाँ आउनु होला, नभए फोन गर्नु होला, अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर अब हामी पनि त्यो अनुसारले अगाडि बढौँला। तर तपाईँले अब केही छैन, भोलिको दिनमा अब सीतालाई पनि भन्नुभयो यस्तो भन्नु, भोलिको दिनमा हुन्छ भन्ने कहाँ छ? तपाईँ त माइती छ र आउनुभयो, यिनको झन् केही छैन बिचरा कहाँ जानु, तर मैले किन त्यस्तो गरौँला, सकेभरसम्म त्यस्तो हाम्रो नहोस्। अब जे भए पनि सहनशीलता हुनुपर्छ। अब यिनले केही कुरा भन्ला नि त्यो मैले सहन पऱ्यो, मैले सहिनँ भने त त्यो फेरि त्यस्तै भइहाल्छ कि नहोला भन्न सकिन्न होइन र फुपू?
सहन पर्यो होइन, हुन्छ, किन होला।
त्यही भएर सहनशीलता हुन पऱ्यो, एउटा आगो भयो एउटा पानी हुनुपर्ने रहेछ। त्यही भएर अब मैले भन्छु भने यिनले सहने, यिनले भन्यो भने मैले सहने सहने हो, सहनुभयो सहनुभयो, केही छैन फुपू, अझै पनि केही बिग्रेन।
म त 22 वर्षसम्म त सहेँ त नानी, 22 वर्ष भयो मेरो बिहा गरेको, तिम्रो साना थियो।
जब माइत त आउनु भयो र तपाईँ
ए भगवान्, मलाई यस्तो यिनीहरू त यस्तो गर्ने रहेछन्, यति माया गर्ने रहेछन्। हैट हेर त सीता, तिम्रो कस्तो ए बा ए बा ए बा,
मेरो जवाईलाई पतङ्ग बनाएर मेरो जवाई लाटो जवाईलाई कुरा
ए हामीलाई
तैँले कस्तो गर्नुहुन्छ भनेर
बोकेर
ए
गराएको।
हो चेलीबेटीको
हजुरआमा हामीलाई उल्लु बनाएको, ए भगवान्।
ले कुम्लो बोकेर हिँड्छ, कुम्लो बोकेर अगाडि पावर
अझ त्यही भएर सीता
अझ
बेटी ल्याएर
गइन्।
धन्न मैले अझ केही केही भनिनँ नराम्रो यस्तो उस्तो भनेर, अझ धन्न धन्न फाजुलाई धन्न मैले केही
धन्न फुवाजुलाई केही भन्ने होइन।
तिमीहरू कस्तो गर्छौ, मलाई कतिको माया गर्छौ भनेर मैले एउटा बुद्ध गरेको थिएँ।
भनिनँ। थैत अनि अनि के अनि त्यो मेरो फुपूलाई अनि के माया गर्न, माया किन नगर्ने, आफ्नो फुपू हो, अनि त्यो माया नगर्ने हुन्छ, अनि माया गर्ने कस्तो गर्ने रहेछ भनेर त बेकुफ बनाउने। थैत तपाईँ थैत हामीलाई रुवाएर बिना पत्तै अझ हजुरआमाले कस्तो टेन्सन गर्यो।
तर उनीलाई चाहिँ कठै मेरो बुहारी एक्लो भए छिन् भनेर किन होला यिन त यस्तो माया गर्ने छिन् गरेर हामीलाई त घर आफ्नो बाबुआमा।
किन एक्लो होला त्यो?
तै त अर्कोचोटि त मैले तपाईँको विश्वास गर्नु छोडेँ फुपू, तपाईँ
तैँले गरे जस्तो कुरा छ गरे यसलाई पनि बाउ आमा तिनीहरू बहिनी भोलि बिहान फर्किन्छन्।
बा मलाई यति माया गर्ने रहेछ, अब मलाई थाहा भयो तिम्रो सबलाई मैले अब यस्तो अब कहिले गर्ने छैन है।
मलाई यहाँ हाँस त रिस हो र यहाँ भक्कै हान जस्तो उठ्यो भने के गर्ने, यहाँ फुपूलाई हान्न भएन।
रिसियो नि मैले ट्याप ट्याप हान्ने जस्तो भएको छ,
अब भर्खरै भर्खरै अब अपरेसन गरे मान्छे, अब गर्न के गरौँ भन्न के भनौँ, मभन्दा ठुलो हुन त अब, तर यसरी त नढाँट्नुला फुपू, यहाँ त हामीलाई यस्तो गराउनु भयो, अन्त नगर्नुला फुपू है।
कस्तो गर्ने हो त?
राम्रो हुन्छ।
यस्तो मजा झन् फुपू आउनुभयो भनेर यस्तो झन् यस्तो खुसी भएको थियो पहिला, झन् त्यही तेरो फाजुले मलाई हेला गर्नुभयो, किन हेला गर्नु, त्यस्तो कति सोझो हुनुहुन्छ हेर्नु त, हामीलाई बेकुफ बनाएर लास्टमा त।
होइन तिम्रो कस्तो गर्छौ त भनेर एउटा तर रहेछ मनमा, मनमा रहेछ ए बा।
होइन किन नहोस् फुपू, हाम्रो फुपू
हाम्रो को छ र है, आफ्नो फुपूलाई माया नगरेर हामीले कसलाई माया गर्ने र अनि?
त्यही त, तपाईँहरू त हुनुहुन्छ र हाम्रो फुपू
त्यही त, तपाईँहरू
तर तिम्रो भन्दा नि
तपाईँहरू।
हुनुहुन्छ त हामी छौँ।
अझ मैले त सीताको अझ कस्तो छ त मन भनेर सीतालाई विचार गरेको थिएँ, तर सीता यस्तो रहेछ नि। ए बा ए बा ए बा, मेरो बुहारी बुहारा।
भुँडीबाट
तर हाम्रो दिमाग तर फुपू तपाईँले खतम पार्नुभयो।
घोडाबाट।
तर हजुरआमाले उता खाना बनाउनुहुन्छ, हजुरआमाको झन्डै आँटो सिधा काँचो भएन फुपू
अब खान
आँसु त काँचो भयो के, अहिले त हाँस्नु भयो, ऊ हो कति हाँस्नु
कुराले, फुपूले गर्दा।
तर फुपू लास्टै तपाईँले बेकुब हुनु नि हुन्छ, तपाईँले यसरी बेकुब बनाउनु भयो कि हामीलाई यसरी सिरियस भएर त हामी त रोइदिरहेको।
अहिले त हाँस्नु रोया छन् बिचरा, हेरेको छु कस्तो गर्छ, मनमा हाँसु हाँसु पनि लागेको थियो कि मलाई।
तर तपाईँलाई हाँसो पनि लागेन त्यसरी पक्का हुनुभएका रहेछ यहाँ त, हेर त।
आहा, मलाई कहाँ हाँसो लाग्ला।
तर राम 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 राम। ल ओके गाइस, अब फुपूले यस्तो गर्नुला भनेर मैले सोचेको छैन थिएँ, लास्टमा फाजुले यस्तो गर्नुला भनेर सोचेको छैन थिएँ भनेको ठ्याक्कै अब फुपूले यस्तो
ल यो खाने यो
तर कस्तो गर्छस् त मेरो सीतालाई केही भन्छस् कि भनेर मैले तेरो मन चोर्याम,
गर्नुला भनेर सोचेको छैन थिएँ। कस्तो कस्तो रहेछ त मेरो मन।
तर रहेनछ। मेरो सीतालाई तिमीले राम्रो गरेर राखेको रहेछौ। र त आज हाम्रो चेलीबेटीको लागि यसरी आँसु खसालिन् के सीताले, नत्र भने त जोतोले कहाँ आँसु खसाल्छ चेलीबेटी यस्तो रुन आएको बेलामा, आ खाना आयो अब बस्न आयो भनेर मान्छेले भन्छ कि भन्दैन के।
ओ
तर यिनको मनमा यति रहेछ, केही न केही अलिकति उनी शिक्षा दीक्षा पाएको होइन, अहिलेको नानीहरू अब उ भएको भएर यिनले यति दुःख पीडा सबै भोगेर बसेको रहेछन्। तर तैँले कहिले पनि दुःख दिने काम कहिले नगरे हेर।
फुपूको तपाईँको आशीर्वाद लागोस् फुपू, तपाईँको
तर मैले एउटा के भगवान्ले परिचय ल्याउँछ नि, हो त्यस्तै परिचय ल्याएँ कि मैले, तिमीहरू कस्तो गर्छौ त भनेर।
ओहो म त झनक्कै रिस उठ्या त
अनि रात अघि रोएको त अहिले त एकदम कालो भइगएको थिइस् हेर।
अब के गर्ने, कालो त कुन त खोइ मैले त हेरेको थिएँ नि त, अब त्यो देख्ने मान्छेले तपाईँले देख्नुभयो।
होइन मैले कालो देखेँ के, तर होइन यस्तो त कहिले गरौँला भन्ने मेरो मनमा थिएन, तर रहेछ।
भित्र जग्गामा लगाएर खाने।
ठिकै छ, फुपूले परीक्षा नराम्रो तरिकाले लिनुभयो, हामीलाई सबल रहनुभयो, बुढी नि रोइगे, म पनि रोइगे, हजुरआमाको त खाना पनि।
ल भोक पनि लाग्यो भात खानु।
अब फुपू यस बेला भइगयो, अब
ल अब त अहिले त हाँसेर अब त अहिले त त्यो चिसो त मैले त फेरि खान्छु के र।
खाना केही खानु मन लागेन भनेर नखाने, अहिले त ल्याऊ पो भन्नुहुन्छ।
मैले त अहिले दिनभर त खान्थेँ के, मैले त कति खान्थेँ।
त्यो सिद्धि अलिकति थियो, त्यही पनि केही छैन। फुपूलाई दिन नसक्ने होइन, अब खाना पाएछ खाना खाने फुपू ऐ साँच्चै बाँको आजभोलि बाँको हुन्छ कि हुन्न तपाईँको घरतिर?
अझ होइन म त अलिकति खाएँ के र। अब त्यो सबै चिसो खाइसक्यो भने त यो त होइन भनेर भन्छौ भनेर आज ल भरे जुठो खाऊ भनेर दिए।
ए भगवान्, ए सुन्नु न, तपाईँको घरतिर बाँको हुन्छ कि हुन्न?
अनि त्यहाँ सीताले कहाँ हो नि यो खोजेछौ र?
हुन्न। कान्छाले लिएर आएको छ एकछिन रुक्नु है, कान्छा भाइले बिहान खाना खाने हाम्रो उहाँ हुन्छ कि हुन्न?
चिया खाने भित्र लैजा,
नभए अहिले तरकारी हजुरआमाले गाना बन्नु, यो जलुका हो,
ए बा यो त यस्तो राम्रो बाँको खोजेको छ। कान्छा ल्याओस्, कान्छा कान्छा नै साइला कान्छा।
यी कान्छाले लिएर आएको थियो कान्छा कान्छा हेर्नु न,
भित्र लैजा है। म
हेर त यो जलका त अन्त यो उनी होइन, यो कुथुर्के भन्थ्यो मेरो आम त,
यो जलुका हो। ए उनी पनि ल्याएर रहेछ, उनी हो के अरे कुथुर्के, उनी कुथुर्के के।
तड्का पर्छ भनेर यो घाममा
अनि
कुथुर्के भन्थ्यौँ।
बेलामा
यो त हामीले त तल आउँथ्यौँ कि कब्जा देखुन तल ल्याउन, तल खोज्न आउँथ्यौँ।
पहिला पहिला नि, अनि यो बाँको नि त गानैसँग ल्याएको कान्छाले।
यो फेरि हामी हाम्रो मेरो पर मेरो भदै त्यो टुके म भएर जान्थ्यौँ यिनी खोज्न। हेर त मैले लगिदिएँ है कान्छा है,
हो हो कहाँ लग्नु लग्नु यहाँ त सस्तै हुन्छ, हामीले बोरी बनाएर आएको छौँ, लग्नु 2-3 बोरी भइसक्यो।
सस्तै हुन्छ नि। हो
अनि यो तपाईँले लग्नु होला, ल जाने बेला लग्ने के, जाने बेला लग्ने, उहीँ गाना चाहिँ लग्नुहुन्छ, उहीँ रोपिदिने, उहीँ फल्छ,
ल ल जाने ल हुन्छ। अहिले उहाँ लाएर उहीँ कर्सामा रोप्नु पर्ला ल। आइसाल त मलाई सस्तै पर्दैन पर्दैन।
खोज्नै झन् खोज्न जानै पर्दैन होइन, उहीँ हुन्छ लत्तकै खाने।
हुन्छ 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 ल यता अब
ठिक छ, यसलाई उ गरिदिए, सिधै झोलामा प्याक गरिदिए। अब फुपू उ गरेपछि उ गर्नुहुन्छ, टक्क लगाइकन लग्नुहुन्छ फुपूले।
हुन्छ हुन्छ हुन्छ।
फुपूले आज धेरै रुवाउनु भयो गाइस, अब धेरै ढिला नगरौँ, अब खानासाना नि खाना पर्छ, फुपू भोक लागेको छ।
तर कसैले त्यस्तो नराम्रो कसैले नसोचिदिनु होला होइन, कसैले नसोचिदिनु होला मलाई।
नसोचिदिनु होला, फुपूले बेकुब बनाउनु मात्रै भए रहेछ, अरू त केही होइन।
तर मलाई कहिले नराम्रो कहिले मलाई घरमा भएको छैन है, फेरि यो पनि बुझ्दिनँ होला फेरि।
ए त्यस्तो भए हुन्न त्यो, किनभने म त भगवान् हो, त्यही त मैले अचम्म परेको थिएँ यस्तो गर्नुभयो भन्ने कुरा।
कहिले नराम्रो भएको छैन। मेरो त श्रीमान त मेरो लागि त भगवान् हो, भगवान् हो।
ठिकै छ, अब के गर्ने, जे भयो भने ल अब बिदाबारी हौँ, अब हामीले खाना खान्छौँ।
ल आइज।
ल फुपू बाई भनिदिनु सबैजनालाई।
ल बाई बाई।
बाई
ल अब हामी बिदाबारी हौँ गाइस। ल हजुरआमा बबाई भनिदिनु यतातिर सबैजनालाई। ल कान्छी ल बबाई भन्, यता हेरेर बबाई भन्छन् क्या हजुरआमा।
बाबाई
बाई।
बाबाई बाबाई।